सम्पूर्णमा सेवा अनि नमस्कार। फेरि पनि welcome, welcome back to my channel again. So म चाहिँ विनिता राई फ्रम भोजपुर र सम्पूर्ण मेरो युट्युब फ्यामिलीहरू सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाको साथमा आज पनि हजुरहरू सामु नयाँ भिडियो लिएर आइसकेको छु। अनि ब्याकग्राउन्डमा देख्न सक्नुहुन्छ सबैजना हेरेको हेरेको भएन ऊ चाहिँ। यता सबैजना हामी चाहिँ आज पानी भराउन आएको। ए, हाम्रो फुपूको यहाँ बेडी खुवाइ नै आनन्द छ। टक्क हामीले पानी सफा गर्न आएको। आज चाहिँ शनिबार हो नि त, अनि हामीले गाउँभरिको सबैजना पानी भराउन आएको छौँ। अनि तिनवटा ट्याङ्कीमा 10-15 जना चाहिँ गइसकिसक्नुभयो, 15, 16, 17 जना चाहिँ। अनि हामी चाहिँ यहाँ बसेको छौँ। हामी चाहिँ महिला पार्टीहरू, यो महिला टिमहरू हामीलाई हेला गरेर छोडेको महिला पार्टीलाई यहाँनिर अब
हामी झन् दुलोभित्र पस्नुपर्ने, हजुरहरू हेर्नु है त घरै।
हामी हाम्रो फुपू यता हुनुहुन्छ, मेरो भाउजू।
नटुक्ने।
यता हुनुहुन्छ हाम्रो छिना, यता हुनुहुन्छ फुपू, यहाँ हुनुहुन्छ मेरो भाउजू, मेरो फर्स्ट सब्सक्राइबर। बुझ्नुभयो तपाईँहरूले, राई भाषा बोल्दै हुनुहुन्छ।
उङ्काना पर्वते भाषा अलेनुङो, राई भाषा मात्र हामी आउने।
अनि यो ट्याङ्की चाहिँ माथि चाहिँ यत्रो छ, हामी चाहिँ यो माथि बसेको छौँ। अब उता दुलोबाट पस्नु पर्ने हुन्छ। अनि त्यसपछि यहाँनिर पानी यहाँ जाँदैछ। अब हामी चाहिँ टक्कसँगले आजको मौसम पनि यस्तो भएको छ है साथीहरू।
त्यो पलास्टीले हुन्छ?
थर्काइहाल्नु। छिर्नु है, ल छिर्नु।
खै छिना, बोरा ल्याउनु त, बोरा चाहिन्छ क्या।
सरसफाइ कार्यक्रमतिर लाग्यो अब।
भैँसाले 3 महिनाको 4500 खान्छ, एउटा बोरा दिनु बाँच्छ। मुला खारेर अहिले फेरि।
ल, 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 ल।
खुबै खुबै राम्रो बोरा दिएछ टेरीमा ने मेरो ऊ।
भयो, भयो।
नाक दुख। यहाँ आऊ त। ओइ।
रिसले छिरिसक्नु भित्र। लु, छिर्नु, लु, छिर्नु, छिर्नु। कालो न कालो। रिसले जानुभयो। के भयो तपाईँको हात? राम, राम, राम। बर्खे होला?
होइन, चिलाएको।
के भयो? राम, पक्कै उकेछ फुपू, लु। छालै। नानाको पहिला यस्तै हुन्थ्यो नि। अन्त नानाको पहिला त्यस्तै हुन्थ्यो। लु, तपाईँ चाहिँ फेरि उगाउनु थाल्नु पस्नु लु। आबी लु।
पस्यो, पटुकासँग पस्यो अब। भिज्छ क्या त?
पस्नुमा। ल साथीहरू, बिस्तारै, बिस्तारै। पानी यस्तो छ है साथीहरू, फोहोर, फोहोर। यस्तो छ नानी, भाउजू कहिले यस्तै हुन्छ।
खै
नभने।
खै।
सबै हात।
माथिदेखि लगाइदिएको।
ढुवाङ्गेको रहेछ यो।
ए आउने त ढुवाङ्गेको पनि आउँदैछ होला त।
पानी आयो, पानी आयो। लु पानी पनि गयो। यता छिन, यता यता र उताबाट गर्नु त।
अब के गर्छ यहाँ माथि?
भयो।
घरि यता घरि के हो?
ए हो।
यहीँबाट लाउन यो कता उता होइन। यहाँ माथि पाएको होला नि त।
पानी खान तपाईँको नाकभरि पनि पसिना निक्लेछ। यता हाम्रो क्लिन भइसक्यो साथीहरू, अहिले ट्याङ्की यस्तो क्लिन भइसक्यो। बाहिर यस्तो छ, हामी यस्तो अन्धकारमा छौँ, अन्धकारमा। अनि सबै भिजेछ पो त। हिँड्नु भएको छैन तपाईँ? हिँड्नु भयो त, सबै भिजेछ माथि। ल वेदरको कुरा गर्नुहुन्छ भने यस्तो छ साथीहरू। ए निस्किनु निस्किनु, बल गर्नु। आयो हाम्रो चाहिँ यताबाट तिनवटा पाइपबाट पानी आउँछ।
यहाँ माथि पनि पखाली पखाली काटा नि।
यो चाहिँ कसरी आएछ यहाँ?
अघि हानेको
होइन, यो अघि नै थियो भाउजू, सुरुमै थियो हजुर।
हो र,
त्यो पस्दा अब के?
पस्दैन अब त।
यो सुरुमै थियो। यस्तो हालत।
मैले फोन चाहिँ कहाँ हाने?
आजको हाम्रो पानी बनाउने काम पनि सक्यो। अन्त के भन्छ, हामी लास्टको मुनिको घरको चाहिँ सक्यो। अनि गर्ने चाहिँ के अरे, गर्ने चाहिँ 3-4 जना, अरू चाहिँ दर्शक हो फेरि। दर्शकहरू अरू चाहिँ फेरि। अनि आजको वेदर चाहिँ बबाल छ साथीहरू, तपाईँहरूलाई अघिबाट भनेको छु। घाम लाग्दैन भने जति घाम लाग्दैन त्यति बिन्ता निराश हुन्छ, जति घाम लाग्छ त्यति उज्यालो हुन्छ। फोनहरू चार्ज गर्नु पाउँदैन र साथीहरू। मकै पाकेर ध्वंस छ। ए भाँची पनि सक्नु भएको छैन नाना मकै?
सुकेको
ए अर्साल्नु भएको? ए फलेछ नि यहाँ त, अनि केही हुन्थेन कहिले पनि।
छरेको अब हुन्थ्यो त, छर्दैन।
कहिले काहीँ के के चुनेलहरू रोप्नुहुन्थ्यो, त्यत्तिकै बाख्राहरूले खाएर सक्दिन्थ्यो।
अब अलिअलि पोहोर त छर्नु लाग्यो, मलाई छरिएर वास्ता गरेन, सबैले चराइदियो। अहिले त आयो, अहिले त म त हान्छु काट्छु।
ल है कडा हाम्रो दिदी, तर फलेछ नाना, फलेछ
अरू म बाँदरले खाएर अन्त भरिन छ त है।
नि, पुटुक पुटुक भयो क्या।
पुटिल्लो पुटिल्लो छ साथीहरू, मकै
अनि गाईहरूलाई खुवा कराउँदा कराउँदा
साथीहरू हाम्रो गाउँमा मकै पाकेर तमास छ।
हेर्न सक्नुहुन्छ।
ए यहाँ मकै भाँच्दैछ, म त बाँदर पो भने। यता मकै भाँच्नु हुँदैछ तमास। ल साथमा चाहिँ तपाईँहरूलाई म हाम्रो गाउँ पनि अलिअलि घुमाइदिन्छु ल। यो चाहिँ हाम्रो भन्ज्याङ बजार हो, यो चाहिँ जस्ट हाम्रो चोक भने जस्तै हो। अनि त्यहाँ माथि चाहिँ हाम्रो स्वास्थ्य इकाइ छ, त्यो देखिँदै गरेको एउटा बिल्डिङ चाहिँ। अनि बिन्ताको घर चाहिँ भन्ज्याङबाट सर र देब्रे साइड लागेर यता पर्छ। यो निलो कलरको टिनदेखि पल्लो घरको चाहिँ मेरो घर हो। अन्त चाहिँ हाम्रो भन्ज्याङ चाहिँ हेर्नु होला, एकदम राम्रो छ। आएर तास खेलेर जानु होला। भन्ज्याङमा मान्छे तास खेल्नु त प्रायः भेला हुनुहुन्छ, अब आएर तपाईँहरू पनि तास खेलेर जानु होला है त। ल अब हाम्रो पनि फाइनली बिजुली बत्ती आए जस्तो छ साथीहरू।
खोइ
हजुर
मैले त कहाँ क्यामेरा बनाएको छु त,
यो काट्नु पर्ने होला।
मैले चाहिँ हो यहाँनिर मिठो चटपटे बनाउनु, मेरो भिडियो हेरेर आउनुहुन्छ ग्राहकहरू।
मेरो पालो पनि दिएछ
यहाँ चटपटे मलाई पनि दिने कि भन्ने दिदीले एउटा काँक्रै गट्टा
फ्यालेर।
मनी टेर्छन् साथीको
काँक्रा दिइसकिसक्नु भएको छ। साथीहरू, हामी यहाँनिर भन्ज्याङको
आइफोन भन्दा कडा पो आउँदो रहेछ घरिको।
तपाईँको फोन नि आइफोन जस्तो छ, देखाउनु त पछाडि ब्याक प्यानल देखाउनु यस्तो बेला हो, हेर्दै 11 जस्तो देखिसक्यो। भोकले रन्को छुटिसक्यो यहाँ। साथीहरू, बेलुका भइसक्यो अनि हामीले चाहिँ बिहानको पानीहरू अब त्यस्तै उस्तै भयो। यताउति घामले गर्दाखेरि भिडियोहरू पनि बनाउन सकिनँ। अनि तपाईँहरूलाई मैले बारम्बार भन्ने नै गरेको छु, चार्जको समस्याले गर्दा आज मैले भिडियो पनि हालिनँ, डेली भिडियो। अनि मैले यता सरसफाइ गरेँ, यता त अस्ति गरेको, त्यस यता सरसफाइ गरेँ। दिउँसो अलिअलि मकैहरू थियो थन्कुमुन्को लाइयो, तिनजना घरमा भएर यता अलिअलि सरसफाइ गरेँ। मेरो मम्मी चाहिँ उहाँ खुर्पा हरायो अरे र उहाँ खोजेको खोजेको, अनि दिउँसो टर्च लिएर हिँड्नु भएको खुर्पा खोज्नु, खुर्पा हराइ पठाउनु भएर कता फरीको बुन्ने भन्नुहुँदै थियो। म चाहिँ गोड्दै थिएँ, खुर्पा हरायो के हरायो भन्नु त गएर खोज्न सघाएको र पनि भेटिएन। ए यति खोसेर थन्क्याएको छ। अब हाम्रो बाँकी रहेको मकै भनेको यति यति मात्रै हो। अनि आँपहरू पनि अझै छ है, भिडियोमा हेरेर कतिले भन्नुहुन्छ अझै पनि आँप छ र भनेर, आँपहरू छ। अनि यो र यो दुईटा बोट, यिनीहरू दुईटा बोट चाहिँ असार अन्तिमसम्म हुने हो। बेलुका भइसकिसक्यो, 6 6:30 भइसक्यो, वेदर यस्तो छ, पानी पर्न लागेको छ साथीहरू। आजको भिडियो चाहिँ मेरो त्यस्तै उस्तै भयो, आशा छ सबैले मन पराइदिनु भयो होला भन्ने है। अब सबैले मन पराइदिनु होला। यति भन्दै आज चाहिँ हजुरहरूबाट छुट्टिँदै फेरि भोलि आउने बाचाको साथमा हजुरहरूबाट छुट्टिन चाहन्छु। Bye bye family, lots of Maya.